म भ्रष्टाचारको विरोधमा विद्रोह गरेको थिएँ, काङ्ग्रेसको विरोधमा विद्रोह गरेको थिएँ।
होइन, तपाईँले राम्रै गर्नुभएको छ।
होइन, तपाईँलाई बताउँछु। र यो सरकार हाम्रै एजेन्डामा तपाईँ छैन भने मेरो फेसबुक पेज हेरे हुन्छ, किनकि म आफ्नो आधिकारिक कुरा फेसबुक पेजमा राख्छु। हिजो बिहानै राखेको थिएँ, जुन कामको लागि म 3 वर्ष सङ्घर्ष गरेँ सदनमा, स्वतन्त्र सांसदको रूपमा लुगा फुकालेँ, सभामुखसँग मुखमुखी लागेँ, या अरू अनि विभिन्न तरिकाको मुद्दा झेलेँ। आज राणा देउवाले त मुद्दै हालेको थिएँ नि यही काठमाडौँ जिल्लामा। त्यो सबै कुरा को अन्त भएछ र नयाँ कामको सुरुवात भएछ। त्यस कारण यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छ। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोही गर्छौँ।
होइन, तपाईँ सांसद त यो पहिलो पटक होइन नि, पहिलो नै हुनुभएको छ।
पाँचचोटिको तपाईँलाई गन्न याद छैन, म तपाईँलाई गन्न सिकाउँछु।
तर त्यो अनुभव त अब तपाईँले त शक्तिशाली मन्त्रालय दिन्छ होला भनेर हामीले त सोचेको थियो, नागरिकले त सोचेको थियो।
होइन, एउटा कुरा के भने म मन्त्री बन्नको लागि जन्मेको छैन, त देश र जनताको सेवा गर्नको लागि जन्मिया। मन्त्री भएर जस्तै तपाईँलाई म बताउँछु, म ठुलो ठुलो नेताको जीवनी पढेर राजनीतिमा आएको, म महात्मा गान्धी पढेर आएको राजनीतिमा, म सुकरात पढेर आएको। त्यो व्यथिति विसङ्गतिको बोल्यो तर देश छोड्न मानेन सुकरातलाई।
मानिसहरू अब शपथ कहिले खाने त? अब तपाईँको मन्त्री त अहिले पनि सुरक्षित छ पद।
होइन, त्यो कुरा त हेर्नुहोस्, होइन होइन
उद्योग मन्त्रालय अमरेशजीको लागि छ भन्ने हल्ला छ क्या बाहिर। मानिन्छ
एउटा कुरा के भने मैले भने नि कि हाम्रो सरकार राम्रो काम गरिरहेछ, यदि गरेछ भने त्यो प्रश्न मसँग सोध्नु, मन्त्री को बन्यो को बनेन त्यसमा छैन। हाम्रो एउटै थियो कि बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आँसुमा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई चाहिँ लखेटिराख्नु, म चारचोटि सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो। त्यस कारणले बालेनजीको प्रधानमन्त्री कारणले पुनर्जन्म भएको छ, त्यसमा म खुसी छु।
मानिसहरू जस्तो तपाईँ एउटा
र
आज अब सभामुखको विषयमा चाहिँ राष्ट्रिय सहमति भयो।
पार्टी सभापति हराएर आउनुभयो।
कोही कोही दलले सभामुखमा उम्मेदवारी दिएनन्। यो राष्ट्रिय सहमति हुनु र विपक्षीहरूले चाहिँ सभामुखमा उम्मेदवारी नदिनुले तपाईँहरूलाई अब उपसभामुख छनौट गर्नलाई कतिको अप्ठ्यारो पर्छ? कसरी छनौट गर्नुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा के भने हामी सहमतिको आधारमा गर्छु। यो पहिलाचोटिको इक्जाम्पल होइन। अब तपाईँले कहिलेदेखि पत्रिका त मलाई थाहा भएन, तर म 5चोटिको सांसद हो, जहिले पनि सभामुख दलीय सहमतिको आधारमा हुन्छ। जसको बहुमत हुन्छ।
अहिले कसरी तरलाउनुहुन्छ तपाईँहरू? अहिले कसरी उ लगाउनुहुन्छ त, पार लाउनुहुन्छ?
उपसभामुखका त के हुन्छ भने कुनै अर्को दललाई र विपरीत लिङ्गलाई दिने हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। त्यस कारणले कुनै महिला बन्छन् र अर्को पार्टीको बन्छन्, हाम्रो पार्टीको त बन्दैन।
मानिसहरू मेरो एउटा प्रश्न
ढोक्सा भन्ने प्रचलनमा छ नेपाली संसदमा, धेरैले थापेको छ नि त्यो ढोक्सा।
होइन, एउटा कुरा भने होइन, त्यो ढोक्सा आदि केपी ओलीको भाषा हो, त्यो हामी कसैलाई ढोक्सा थाप्न दिन्न हामी।
सर, मानिसहरू एउटा एकदमै विशेष प्रश्न, तपाईँले देशकै ठुलो दल, त्यो बेला त ठुलो थियो नि त, ठुलो दल काङ्ग्रेसको ठुला सभापति, अब किनकि सबैले मन पराएको भनेर आएका सभापति हराएर आउनुभएको, त्यो कारणले तपाईँलाई मन्त्री त दिन्थे, तर तपाईँले आफ्नो हुन्छ नि चाहिँ पद चाहिँ अलिकति तल भएको, पोर्टफोलियो तल भएको कारण त्यो मन्त्री पद नलिएको भन्ने कुरा आएको छ नि, किनकि त्यत्रो सभापति हराएर आउने अनि मलाई यस्तो पोर्टफोलियो दिने भनेर भन्नुभयो नि त।
हजुर, सब यो मेरो मुख भाषा तपाईँले कसरी बुझ्नु?
होइन बाहिर
तपाईँले बोलिराख्नु भएको होइन, मबाट सुनेको, मबाट त
होइन, हामीले त्यो सुनेको कुरा सुनेको
चर्चा छ।
सुन्नुभएको छैन। म त यहीँ तपाईँको अगाडि क्यामेराको अगाडि छु।
होइन, अब त्यो सत्यता त हो नि त, तपाईँले त्यत्रो ठुलो नेता हराएको।
म प्रश्न बताउँछु, मेरो इन्ट्रेस्ट प्रधानमन्त्री छ, किन मन्त्रीले भ्रष्टाचार रोक्न सक्दैन, प्रधानमन्त्री चाह्यो भने। किनकि म चाइनिज एउटा उखान तपाईँलाई बताउँछु, भर्याङ र भ्रष्टाचार माथिबाट तल सफा हुन्छ। प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ। र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60% भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ, त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु।
गगन थापाले।
भनेको तपाईँ मन्त्री नबन्ने सिधै प्रधानमन्त्री हो बन्यो भने।
प्रधानमन्त्री नै भन्ने मान्छे अब
होइन, एउटा कुरा मेरो मन्त्री प्रधानमन्त्रीमा छैन।
मलाई सोध्न दिनु ल। अब
म एउटा के भने मेरो जनताको प्रतिनिधि भएर देश र जनताप्रति काम गर्ने मैले कसम खाएको छु। नेपालको राष्ट्रिय झन्डा र माटो लिएर कसम खाएको छु र त्यो कसममा म बाँचुन्जेल निर्वाह गर्छु।
मान्यज्यू, अनि व्यापारीहरू धमाधम समात्नु भएको छ, कसरी चाहिँ नि उक्सिन्छ त?
व्यापारी पनि पक्राउ, डनहरू पक्राउ, डन पनि भागाभाग, व्यापारी
डनहरू सबै हेर्नु त।
होइन, व्यापार
सेयर बजार ध्वस्त भइसकेको
भागाभाग
होइन, एउटा कुरा के भने व्यापारी कहाँ पक्राउ परेको छ?
छ त, धेरै सेयर बजारका चाहिँ होइन, बिचौलिया अहिले तपाईँले पत्ता गरिसक्नुभयो।
होइन, बिचौलिया पक्राउ भयो व्यापारी होइन, होइन, गलत काम गर्नेलाई होइन। तपाईँ क्यामेरा समातेको अर्थमा तपाईँ गलत काम गऱ्यो भने तपाईँलाई कानुन लाग्दैन?
गयो गयो।
होइन, एउटा कुरा कानुन त मलाई पनि लाग्नुपर्छ। म गल्ती गर्छु त म राष्ट्रपति सांसद छु, मलाई पनि समात्नुपर्छ नि।
लोगो भएकाहरू
भनेपछि अब यस्ता बिचौलियाहरू लाग्दैनन्।
होइन, बिचौलिया मात्रै पक्राउ परे हुन्थ्यो त्यसो भए।
होइन, एउटा कुरा के भने देशमा व्यथिति लाउने जोसुकै होस्, चाहे त्यो महलमा बस्ने होस् चाहे झोपडीमा बस्ने होस्, त्यसलाई कानुनी कारबाही हुन्छ।
अब रासोपामा जानु
कानुनको
गगन थापाले बनाएको 5 वर्ष सरकारको रोडम्याप बालेन सरकार आइसकेपछि सबै बालेन शाहले कार्यान्वयन गरेर गगन थापालाई रित्याइदिने भन्ने कुरो छ कि हो?
भएपछि
कहाँको रोडम्याप गगन थापा बनाएको थियो? कुन देशको? जम्मा 30-40 सिट जित्ने पार्टीले रोडम्याप बनाउँछ, यस्तो कुरा नगर्नु न। म पहिला पनि भनेको थिएँ 10,000 भोट लाउँछु, जनताले झन् 13,000 भोट हराइदियो, मैले के गर्ने? दोस्रो कुरा मैले भनेको थिएँ एउटा कुरा के भने पार्टीले मिडियाले जुन हाइजेक गराइदिनु भयो विशेष महाधिवेशनलाई, केही मिडियाले फेरि त्यो मिडियाको क्यामेरा पनि यहाँ होला, यो अनलाइन सेतो पार्टीले कब्जा गराएर देश कब्जा हुँदैन, त्यो पार्टी कब्जा भयो।
अब अमरेश कुमार चाहिँ शक्तिशाली नेता होइन, अब काङ्ग्रेस
अनलाइन कान्तिपुर सेतो पार्टी जुन एकतर्फी लेख्छ नि, त्यो यथार्थ हो नि, यथार्थ बोल्नमा डराउनु हुँदैन नि। त्यस कारणले यो दोस्ती गरेर डिनर खान सकिन्छ, मिडियामा हाइलाइट गर्न सकिन्छ, तर जनतामा त हुनु पऱ्यो नि। एउटा रोटी फिल्मको गाना चाहिँ पब्लिक है सब जानती। गगन थापाको बारेमा मैले बारम्बार भनेको थिएँ, शेरबहादुरभन्दा 100 गुणा खराब गगन थापा छ।
मानिलियो अब
तपाईँले कुनै दिन पऱ्यो भने उहाँ दुइटैलाई राख्नुहोस्, म टुडी खेलमा 1000 क्यामेराको बिचमा भनिहाल्छु।
कारण चाहिँ के हो त मान्छे अलिकति प्रश्न पार्नु न।
होइन, प्रश्न दुइटैलाई राखौँ न।
शेरबहादुर भन्दा कसरी खराब हो गगन थापा?
त्यही त कसरी त्यो प्रश्न पार्नु पर्यो के? के अब एउटै ठाउँबाट लडेको
के दुश्मनी भने मेरो मित्र हो, मेरो मित्र मेरो घरमा आयो भने मलाई उहाँ तराईको म मान्छे हो, मधेसको मान्छे
होइन, शेरबहादुर
गगन थापालाई तपाईँले निर्वाचनमा हराउनु भयो, त्यो पछि औपचारिक रूपमा यहाँले फोन संवाद अथवा भेटघाट भयो कि भएन?
गम्छा भन्छु। छैन
बधाई पाउनु भयो कि भएन फोनबाट?
काङ्ग्रेसमा हुँदा तपाईँ उहाँहरूभन्दा मुनिका लेयरका नेताका रूपमा हुनुहुन्थ्यो, त्यो पछि तपाईँहरूको संवादहरू केही
होइन, सामाजिक सञ्जालबाट आयो।
होइन, एउटा कुरा के भने तपाईँ कुन के स्कुल पढेर आउनुभएको छ?
भयो होइन?
म गगन थापाको जुन म जुन सांसद थिएँ त्यो बेला विद्यार्थी थियो, म 63मा होइन, पद होइन, पार्टी त्यो
तर पदीय हिसाबमा तलब तपाईँ कम हुनुहुन्थ्यो।
मानिलियो यो एउटा मजा आयो तपाईँसँग
नक्कली पदको कुरा नगर्नु न, नक्कली पदले केही हुँदैन। म 63मा अन्तिम सांसद थिएँ, माओवादी वार्ता गराएको कारणले म गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कार्यकालको म सांसद थिएँ जुन बेला, अनि माओवादीलाई जङ्गलबाट ल्याएर प्रतिनिधि सभामा राखिएको थियो त्यो होइन।
अब भन्छु गगन थापाको
दोस्रो कुरा, उहाँ 3 चोटि जित्नु
भन्न दिउँ त
यहाँ त धेरै
भएको छ, म 4 चोटि लगातारै जितेको छु। उहाँ एकचोटि मनोनित हुन्थ्यो।
मानिलियो यहाँ त धेरै सपना देखाएर आउनु भएको छ होइन, तपाईँले त्यो
सुन्नुहोस् तपाईँलाई बताउँछु, होइन
कमलजी,
ठाउँमा पनि
एउटा कुरा यो
एकछिन क्या
बोल्न दिनु
चुनाव जिते जित्नु भएको छ, त्यसको अनुसार सुन्छु कि मानिज्यू, त्यसैले जोडिएको
बोल्न दिउँ न तपाईँ प्रश्न बिचमा होइन, जस्तै तपाईँलाई बताउँ, उहाँ 3 चोटिको सांसद, म लगातारै 4 चोटि सांसद।
भन्नुहोस् न।
उहाँ एकचोटि मनोनित थियो त म पनि एकचोटिको मनोनित हो र उहाँभन्दा पहिला हो। उहाँ 64 सालमा मनोनित सांसद, माने समानुपातिक भनेको मनोनित हो, त्यो जनताले जिताएको होइन।
भनेपछि तपाईँको जुनियर भनेर बुझ्न सकियो
उमेरमा पनि जुनियर छ, पढाइमा पनि जुनियर छ, राजनीतिमा पनि जुनियर छ।
राजनीतिमा।
होइन, तपाईँले फेसबुकमा सुरेन्द्र र वीरेन्द्रको नाम किन लेख्नुभयो भन्नुहोस् त?
मात्र के म कहाँ लेखेको
सुरेन्द्र र वीरेन्द्रको नाम पनि फेसबुकमा तपाईँले लेख्नुभयो, तपाईँ इङ्गित त्यहीँ गर्नुभयो, तपाईँ जसको साथमा जानुभयो भनेर फेसबुकमा तपाईँले लेख्नु भएको छ।
होइन, त्यो त उहाँकै घरमा होइन। एउटा कुरा के हो भने सर्वोच्च अदालतबाट भ्रष्टाचारीको र सर्लाही जिल्लाको सबभन्दा ठुलो तस्कर हो गिटी क्रसर र के भन्छ रक्सीको माने डिस्टिलरी पनि छ, त्यसलाई संरक्षण गर्न जानुभयो, त्यसमा मेरो आपत्ति थियो। किन उहाँ जस्तो नेता कम्तीमा क्लिन छविको हुनुपर्छ। त्यो भ्रष्टाचारीलाई, गिट्टीवालालाई, दारुवालालाई अनि तस्करलाई अनि यिनीहरूलाई उसको काँधमा चढेर राजनीति गर्नु हुँदैन।
तपाईँलाई जो जो तस्कर लागेको छ तिनीहरूलाई समात्नुहुन्छ त मानिज्यू?
अब के हुन्छ?
सरकारले समातिरहेछ नि।
अनि तपाईँ जुन क्षेत्रबाट चुनाव जित्नु भएको छ मानिज्यू, यो एकदमै विशेष प्रश्न पनि हो।
त्यही त, अब सरलाई कसरी सुशासन ल्याउने?
तपाईँले 5 पटक चुनाव जित्नुभयो, अब तपाईँले त्यो अगाडि के गर्नुभयो, 4 चोटि के गर्नुभयो थाहा भएन, यो 5 पटक, यो
चारचोटि जितेको, पाँचचोटिको सांसद, चारचोटि
एकचोटि
पाँचौँ सांसद हुनुहुन्छ, अब तपाईँ के गर्नुहुन्छ? त्यहाँको जनता त दुखी छन् नि, तपाईँले
त्यही त, त्यहाँ सुशासन आउँछ त अब
होइन।
काम गर्नुहुन्छ काम
सुशासन
तपाईँ आफै भन्दै
गर्नुहुन्न?
कायम हुन्छ।
हुनुहुन्छ
त्यो बनेको एक हप्ता चाहिँ जुन मापदण्ड विपरीतको गिटी क्रसर बन्द भइसकेको छ। मापदण्ड विपरीत थियो, 10 वर्ष त्यसको विद्यालय रह्यो।
त्यहाँको जनतालाई सुशासन चाहिएको रहेछ कि शिक्षा चाहिएको रहेछ त मानिज्यू?
त्यो सुशासन भएपछि मात्रै शिक्षा बढ्छ, कुशासनमा शिक्षा बढ्दैन, स्वास्थ्य बढ्दैन, रोजगारी बढ्दैन। त्यस कारणले देशको यदि 100वटा समस्या छ भने भ्रष्टाचार, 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 कुशासन, कुशासन, कुशासन। त्यस कारणले हाम्रो सबभन्दा प्रायोरिटी चाहिँ सुशासनको, र सुशासन भएपछि आफै शिक्षा, स्वास्थ्य, सडक, सिंचाई, रोजगारी आफै बढ्छ र आर्थिक समृद्धि पनि हुन्छ।
हस्, धन्यवाद
भनेपछि सर्लाहीमा त्यो हुन्छ,
म एउटा
मानिज्यू, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।
तपाईँ अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी होइन?
सर्लाहीमा त्यो हुन्छ। अब
हजुर
अन्तर्राष्ट्रिय राजनीति त्यति सुखद छैन, हाम्रो लागि पनि सुखद छैन। नयाँ सरकार बनाएको छ, अलिक कम अनुभवी नेताहरू यो देशको प्रधानमन्त्री बन्दै हुन्छ। बालेन शाह सरकारले यो देखा परेको अन्तर्राष्ट्रिय जो अप्ठ्यारो परिरहेछ, हामी त्यो राजनीतिक चपेटामा पर्ने जोखिममा छौँ, हाम्रो भान्सा महँगिनेवाला छ, कसरी ठेक्नुहुन्छ, कसरी सामञ्जस्य मिलाएर जाने तपाईँले यो सरकार?
अब मध्यपूर्वमा वार जारी
तपाईँ त म
हेर्नुहोस्,
छ, थाहा छ तपाईँलाई,
अनुभवी मान्छे
के भने आजको दिनमा हामी अन्तर्राष्ट्रिय गाउँको एउटा पार्ट हो, इन्टरनेसनल भिलेज भन्छ अङ्ग्रेजीमा।
हो
Nepal is the one of the village of the international village, माने अन्तर्राष्ट्रिय जगतको एउटा पार्ट हो हामी।
हो।
जो अहिले विश्व राजनीतिमा जुन घटनाक्रम भइरहेछ, जुन द्वन्द्व छ, त्यसको प्रभाव र त्यसको बछिटा नेपालमा मात्र होइन, यहाँ त कम छ। पाकिस्तानमा 500 रुपियाँ लिटर डिजल भइसकेको छ, बङ्गलादेशको पनि स्थिति हेर्नुहोस्, इन्डियाको स्थिति हेर्नुहोस्, जबकि हाम्रो पुरै यहाँ ट्रेडिङमा बेस आपूर्ति हो, जम्मै इम्पोर्ट बेस हाम्रो इकोनोमी हो।
बङ्गलादेश पनि
किनकि इम्पोर्ट गरेर हामी चावल दाल समेत हामी सेल्फ सस्टेन छैन, फलफुल तरकारीमा पनि सेल्फ सस्टेन छैन।
त्यस कारणले महँगी बसेछ, तर नेपालभित्रको कारणले हामी त्यसको समाधान गर्छौँ। नेपाल बाहिरको कारणले जुन छ, जुन परिस्थिति जन्य भन्छ, जसरी अहिले घाम लागिरहेछ, त्यो परिस्थिति जन्य छैन कि दिउँसो छ त घाम नलाग्ने त के हुन्छ, राति हुँदैन। त्यस कारणले जुन परिस्थिति जन्य सृजना भएछ विश्व राजनीतिको कारणले, त्यसको प्रभावबाट नेपाल मुक्त हुन सक्दैन। त्यो प्रभावले हुने बेग्लै कुरा, तर नेपालको आन्तरिक कारणले हामी महँगाई बढ्न दिन्न, नेपालको आन्तरिक कारणले व्यथिति हुन दिन्न, किनकि हामी नेपालभित्रको शासनको जिम्मा लिएका छौँ, पुरा दुनियाँको शासनको जिम्मा त हाम्रो हातमा छैन नि।
अनि त्यसको म्यानेजमेन्ट गर्ने त सरकारको काम हो नि त।
होइन, सरकार त गरिरहेको छैन। आखिर एउटा कुरा के भने आखिर सबै देशको सरकारको गल्फमा जुन अहिले भनौँ न केही कारणले वार इन्डल्ज भयो भने, त्यो क्राइसिस क्रिएट भयो भने सबभन्दा त हाम्रो तपाईँ महँगीको भन्नुहुन्छ, म भन्छु हाम्रो 3 मिलियन 30 लाख नेपाली त्यहाँ छ गल्फ, पुरी गल्फमा, पुरी खाडी मुलुकमा, एउटा मुलुकमा।
कसरी उद्धार गर्ने जनतालाई हो, त्यो चुनौती छ।